बिहा गर्न सक्दिनँ म्याकुरी।
किन?
पहिले तेरो थुप्रै बोयफ्रेन्ड थियो अरे।
कसले भन्यो?
पहिलो बोयफ्रेन्डलाई मुटु भन्थिस् रे, दोस्रोलाई कलेजो, त्यस पछाडि पनि 5-7 जना बोयफ्रेन्ड चेन्ज गरिसके तैँले।
कोई कोई नेपाली देख रहा है प्लीज कमेंट कीजिएगा और लाइक करेगा
त्यही हिसाबले बोयफ्रेन्ड अनुसार अङ्ग बाँड्दै बाँड्दै गइस् भने त मेरो नम्बर त मूत्र थैलीमा आइपुग्छ यार म्याकुरी।
और शेयर कर दीजिएगा।
अनि म के मेरो गर्लफ्रेन्डको मूत्र थैली हो भन्दै हिँड्नु?
त्यसो भए बिहा गर्छु भनेर कसम चाहिँ किन खाइस्?
जाँड खाइरहेको थिएँ, सितन थिएन, के खाउँ के खाउँ जस्तो लाग्यो, मैले त कसम खाइदिएँ।
अब चाहिँ के गर्ने?
ब्रेकअप।
यो कुरा नि तैँले मसँग शारीरिक सम्बन्ध राख्नु अगाडि नै सोच्नु पर्थ्यो, बुझिस्?
ब्रेकअप
अब चिना हेराएर शारीरिक सम्बन्ध राख्ने कुरा आएन म्याकुरी।
पक म पुलिसकोमा गएर रिपोर्ट गरिदिन्छु।
घुस खानेलाई त समाउँदैन, कसम खानेलाई भूत र समाउँछ पुलिसले।
होइन, तैँले मसँग बिहा नगर्नु कारण चाहिँ के हो?
बा मान्दैनन्, इन्टरकास्ट बिहे गर्नु र भैँसीमा गोरु लाउनु उस्ता उस्तै हो भन्छ।
किन? फोन नम्बर they, म कुरा गर्छु तेरो बाउसँग।
हुँदैन, म म्यासेज गरिदिन्छु पख।
खुरुकैले।
अब तँलाई दसैँ लगाएर रहेछ त म्याकुरी, मैले के गर्नु?
Naughty America. Nobody, nobody.
बुढी, यो माथिल्ला घरको भीमसेन र जन्नी सेन दाजुभाइ हो कि क्या हो? टक्लो टक्लो छ।
मलाई के थाहा?
होला, त्यसको पनि गजबको छ। केटी नै पर्यो नि त तिमीलाई त।
हेलो, नमस्ते।
हस्ते हस्ते होइन हौ, हस्तबहादुर म।
हस्ते होइन, नमस्ते भनेको, नमस्कार।
ए को बोले?
म श्रुति।
सुर्ती? होइन, कस्तो नाम हो यो? गाँजा धतुरो सुर्ती।
होइन, श्रुति हौ।
त्यही त सुर्ती।
श्रुति होइन, श्रुति, श्रुति।
ए ल ल, सुर्ती सुर्ती, कुन सुर्ती?
म गोलाबहादुरको अन्तरे छोरी।
अन्तरे जेठी मैली साइली। अनि तिम्रो बाउले पार्ट टाइममा चाहिँ के गर्छ? फुल टाइम त थाहा भएको त्यही गर्छ भनेर गनेको।
के भनेको? म तपाईँको हुनेवाला बुहारी हो।
के रे?
तपाईँको छोराले मसँग लभ गरेछ,
सब गरेको छ रे? के के गर्यो?
टेन्सन दिएको छ, टेन्सन मलाई तपाईँको छोराले।
होइन, अन्डा लिएर आऊ भनेको सुन्दैनौ?
काका, पल्लो घरको गाई बिहारे हौ, ब्याउती खान जाउँ।
भनेपछि छोराको अन्डाले टेन्सन दिएर तिमीलाई भ्याउने बनायो।
होइन, अन्डाले चाहिँ के को टेन्सन दिन्छ मलाई?
त्यसमा के डन्डाले टेन्सन दियो त?
होइन,
अनि केले चाहिँ टेन्सन दियो त?
टाउकोले।
अनि त्यसको टाउकोले टेन्सन दिएको कुरा मलाई के सुनाइरा?
अफिसियल मान्छेसँग कुरा गरेको नि के हुन्छ कि भनेर।
केही हुनेवाला छैन।
होइन, तपाईँको छोरा यतिको अगाडि कसरी निस्क्यो?
कहिले कहिले एक्जाम राम्रो दिँदा दिँदै पनि रिजल्ट बिग्रिन सक्छ। एक्जाम त हामीले गजबले दिएको नि, होइन बुढी?
हो।
तपाईँको छोराले मलाई बिहा गरेन।
हो र, पहिला त टाइम टेबल अनुसार गरिरहन्थ्यो, तिम्रै मापदण्ड पुगेन होला।
तपाईँको छोराले मेरो पैसा नै खाएको छ।
पैसा आएको छ, उमेर हो,
मैले त माया सम्झेको थिएँ, धोका निस्क्यो।
बोका निस्क्यो, पहिलाबाटै बोका आउने थियो।
बोका होइन हौ, धोका।
के को बोका?
बोका होइन, पहिला चाहिँ माया गर्छु भने कुरा मोड्यो, अहिले छोड्यो।
पुरा तोड्यो, अहिले छोड्यो। साडा केटी को भएको?
होइन, तपाईँलाई के भएको?
ओइ त्यो बोका, घर मुन्टी त यहाँ खसी पार्छु तँलाई म आज।
किन?
जे पर बसिला ठिप्पर है चन्द्रे। यही उमेरमा त केटीसँग लठारिने।
अनि केटैसँग लठारी त छक्का भन्दैन म्याकुरी। मेरो सब साथीहरू बाइक पछाडि केटी राखेर हुर्किन्छ।
कुन दिन टिप्परको मुनि बाइक जोत्छ अनि बोयफ्रेन्ड भन्दा अगाडि टिप्पर चढिदिन्छ गर्लफ्रेन्ड माथि अनि खान्छ।
थुक्क उपद्रो बाउ।
मैले उपद्रो नगरे भए तँ जन्मिन्थ्यो छोरो। हे झन्डै हात हालेँ मैले।
मार दियो।
अनि बेची किन गर्नु पर्यो अरे तँलाई?
बच्चा खेलाउन मन लागेर म्याकुरी।
त्यसमा मेरै बच्चा खेल्ला, तँलाई के को दुःख?
को को हेरेको लाइक कर दिनु है साथीहरू, सेयर गरिदिनु होला।
बुढीले पाइदिन्छ अर्को। ए बुढी, बुढी, ए बुढी यहाँ मुन्टी, ओ ढोक्सी। ए दिमागमा छापै बसेछ आफ्नो नाम झमकनाथ होइन ढोक्सी हो भनेर।
झमकनाथ? होइन, आमाको नाम झमकनाथ हो र?
अँ, झमकनाथ त नि जन्मिँदैखेरि जुवाको रेखी आएको रहेछ, पण्डितै कन्फ्युज भएर नाम झमकनाथ राख्दैछ।
के भयो? के भयो भिखारीको सन्तानलाई?
ए म भिखारी? ए सालीले जुत्ता कहिले लुकाउँछ भन त?
बिहेमा।
यसको बहिनीले केटी माग्न जाँदाखेरि जुत्ता लुकाइ। लिचडहरू पैसाको लागि। एउटा गजबको कुरो सुन्छस्? पहिलोचोटि तेरो आमा देख्दा एक घन्टा चाहिँ हेरेको हेरै भएको थिएँ म।
त्यस्तो राम्रो लागेर?
होइन, केटा हो कि केटी हो छुट्याउनै गाह्रो भएर बाउको हलदार कट्टु लाएर बसेको थिएँ, दारी त घरमा ल्याएर काटिदिएको।
अनि केटीहरू चाहिँ के खान आएको?
को केटी हेर्न आयो? को केटा देखाउन आएको हामी?
आमामामा, एटिच्युड म्याकुरी।
होइन, स्टाइल हो।
होइन, अहिले आएर झगडै गर्नु थियो भने बिहा चाहिँ किन गरे?
दाइजोमा भटभटे दिन्छु भन नि त यसको बाउले।
अनि भटभटे पायो त?
पाएँ नि, पाउन त। साला घर ल्याएपछि पो थाहा भयो, पल्सरको टाउकोमा स्प्लेन्डरको ट्याङ्की हालेर दिएको रहेछ, चारवटा एक्स्ट्रा टायर सहित।
एक्स्ट्रा टायर चाहिँ किन हो म्याकुरी?
यसलाई पछाडि हाल्नु कि टायर पड्किँदो रहेछ।
मेरो सोझो बाउलाई जे पाए त्यही भन्छौ?
ओ साँच्ची सरी है, साह्रै सोझो यसको बाउ, साह्रै सोझो। स्थायी बन्ध्याकरण गरिकन पनि चारजना बच्चा जन्मियो यसको बाउको। तट्टेरिका भयो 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 भयो, कुरै नगर्नु। मलाई यसको खानदान सम्झ्यो कि टेन्सन हुन्छ। अझै इन्टरकास्ट बिहे गर्छु भन्छ मुला।
होइन, इन्टरकास्ट बिहे गर्दा चाहिँ के हुन्छ म्याकुरी?
मेरो गति हे, म घोडा जस्तो छु, तेरो आमा गधा जस्ती छ, छोरो साला खचड निस्कियो। रिसाएको?
अँ म्याकुरी।
नरिसा है, नरिसा।
झन्डै हात हालेँ मैले, अब चाहिँ नरिसाए।
अनि कस्तो चाहिँ केटी बिहे गर्नु त मैले?
सुन, भनेको मान्ने, घरको काम सबै जान्ने, हान्ने गोरु पनि च्याप्प समाएर बान्ने, जाँड खाने दुध खाए चाहिँ ठान्ने, ससुरालाई बाउ समान मान्ने, छोरा र सासूलाई टिपेर सिधै झट्टी हान्ने, फेसबुक र टिकटक कुन चराको नाम हो भनेर सोध्ने खालको चाहियो यहाँनिर।
यस्तो केटी आजकलको जमानामा पाइन्छ म्याकुरी?
पाइँदैन भने बिहा नगर्ने, नगई बस्ने।
तपाईँले ती तिनवटा चाहिँ के खान बिहे गरे?
भाइ बहिनीको विरोध गर्छस् कता? झन्डै हात हालेँ मैले। रिसासी क्या हो? ए थुतु नै त्यस्तो हो। म जस्तो स्वच्छ छविको मान्छेको विरोध।
सोध्छ अरे म्याकुरी, त्यो रश्मि आन्टीको छोराको नाक कसरी लामो भयो भनेर मलाई पनि थाहा छ।
चुप! तदिसका दिलो मुला, सानोमा आफूमा भएको ठुलो चिज जहिले पनि देखाउनु पर्छ भनेर अर्ती दिएको थिएँ, भोलिपल्टबाट नाङ्गै हिँडेको थियो साला।
छोरा बेगारी भयो, केही सिप सिकाउनु छैन, हल्ला गर्यो बस्यो।
के सिकाउनु यसलाई? डान्स सिकाउन लगेको, कम्मर साइड साइडमा हल्ला भन्यो, अगाडि पछाडि मात्रै हल्लिन्छ, प्र्याक्टिसै त्यसमा छ यसको।
फुक्क अलक्षिणा छाडाहरू।
तै चेस राम्रो। एक दिन गाडीमा उभिएको थियौँ है, खलासीले डन्डी समातेर बस्नु भन्यो, तेरो आमाले माथि भेटिन, त्यहाँ समात भनेको हो तँलाई।
तिमी जस्तो काइते त दुनियाँमा कोही छैन। सुहागरातको दिन हराए, घर आउँदैनौ भनेको आजको सुहागरात एक्लै मनाउँदै गराए, म बिजी भए भोलि आउँछु रे।